प्रहरीले गुण्डा नायकको सूचीमा राखेका दावा लामामाथि काठमाडौँको गौरीघाटमा गोली प्रहार, गोली हान्ने समूह अपरिचित। संविधान संशोधनका लागि नयाँ प्रस्ताव संसद सचिवालयमा दर्ता गर्ने सरकारको तयारी, समर्थन गर्न नसक्ने एमालेको प्रतिक्रिया, मधेसी मोर्चा पर्ख र हेरको अवस्थामा। G7 राष्ट्रका विदेश मन्त्रीको सम्मेलन इटलीमा सुरु हुँदै रुसलाई सिरियाली राष्ट्रपति असदसँग दूरी बनाउन दबाब दिने तयारी। र डिपिएल क्रिकेटमा विराटनगर किङ्स विरुद्ध धनगढीको कमजोर ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रहरीले गुण्डा नाइके भन्दै मोस्ट वान्टेड सूचीमा राखेका दावा लामामाथि काठमाडौँमा गोली प्रहार भएको छ। गौरीघाटको दिवेश्वरी पार्टी प्यालेसमा छिर्दै गर्दा लामामाथि अपरिचित समूहले 4 राउन्ड गोली प्रहार गरेको प्रहरीले जनाएको छ। लामो समयदेखि गुण्डागर्दीमा संलग्न हुँदै आएका लामाको कोखमा गोली लागेको महानगरीय अपराध महाशाखा प्रमुख प्रद्युम्न कार्कीले बताउनुभयो। घाइते लामालाई उपचारका लागि नेपाल मेडिकल कलेज जोरपाटी लगिएको छ। प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका लामालाई क वर्गको गुण्डा नाइकेको सूचीमा राखेर प्रहरीले निगरानी गरिरहेको थियो। लागु औषध मुद्दामा लामो समय जेल बसेर बाहिर निस्केका लामा ललितपुरका व्यापारी राजन श्रेष्ठसँग पैसा असुली गरेको अभियोग र दरबार मार्गमा रात्रि क्लब सञ्चालक रामगिरीमाथि कुटपिट गरेपछि थुनामा परेका थिए। यसैबीच वीरगञ्ज उपमहानगरपालिका अन्तर्गत पिपरामा गोली प्रहारबाट निलु पटेल गम्भीर घाइते भएकी छिन्। गैराती घरमा सुतिरहेका बेला झ्यालबाट छिरेका अपरिचित व्यक्तिले गोली प्रहार गर्दा पटेलको टाउकोमा गोली लागेको छ। पटेलको अहिले नेसनल मेडिकल कलेज वीरगञ्जमा उपचार भइरहेको छ।
सरकारले संविधान संशोधनको नयाँ प्रस्ताव संसदमा आज दर्ता गर्ने तयारी गरेको छ। मधेसी मोर्चा र एमालेलाई समेत मनाउने प्रयासका क्रममा सरकारले नयाँ प्रस्ताव तयार पारेको हो। मन्त्री परिषद बैठकबाट हिजो पारित गरिएको नयाँ संशोधन प्रस्ताव सरकारले संसद सचिवालयमा दर्ता गर्न लागेको हो। गत मङ्सिर 15 गते दर्ता गरिएको संशोधन प्रस्तावमा सहमति जुट्न नसकेपछि सरकारले सीमाङ्कनको विषयलाई संघीय आयोग मार्फत टुङ्ग्याउने गरी 3वटा पुरानै विषयमा थपेर 8वटा विषयमा संशोधन गर्ने गरी नयाँ प्रस्ताव तयार गरेको छ। संसदमा यसअघि पेश भएको 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला हटाउने प्रस्ताव हटाएर सरकारले तयार गरेको 8वटा संशोधन प्रस्तावमा नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व सम्बन्धी पुरानै व्यवस्था राखिएको छ। राष्ट्रिय सभा गठनका लागि बन्ने निर्वाचन मण्डलमा स्थानीय तहका प्रमुख र उपप्रमुखको प्रतिनिधित्व हटाउने र प्रदेशको सीमाङ्कन हेरफेर गर्ने सम्बन्धमा धारा 274लाई संशोधन गर्ने विषय नयाँ प्रस्तावमा प्रदेश सीमाङ्कन हेरफेर गर्न अधिकार सम्पन्न संघीय आयोग गठन गर्ने, प्रदेश सभा गठन नहुँदासम्म त्यसको काम संघीय संसदले गर्ने विषय पनि समेटिएको छ। संसदमा पेश भएको अघिल्लो संशोधन प्रस्ताव भने फिर्ता लिने निर्णय सरकारले गरिसकेको छ। आज दिउँसो बस्ने संसद बैठकले पुरानो संशोधन प्रस्ताव फिर्ता लिएपछि संसद सचिवालयमा नयाँ संशोधन प्रस्ताव गर्ने सरकारको तयारी छ।
आफूलाई प्रहरी महानिरीक्षक नबनाएपछि असन्तुष्ट बनेका डीआईजी नवराज सिलवालले कानूनी उपचार खोज्ने तयारी गर्नुभएको छ। सर्वोच्चले यसअघि दिएको आदेशमा आईजीपीका लागि सिलवाल योग्य भएको बताए पनि सरकारले हिजो दोस्रो वरीयताका प्रकाश अर्याललाई नियुक्त गरेको थियो। सिलवालले आफू कानून व्यवसायीसँग परामर्शमा रहेको बताउनुभयो। उहाँले आजै सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी गर्नुभएको छ। सर्वोच्च अदालतले यसअघि ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमताका आधारमा सिलवाल 1 नम्बरमा रहेको बताएको थियो। सिलवाललाई नियुक्त गर्ने आशयको आदेश दिएको थियो। कार्यसम्पादनको नम्बर हिसाब गरी वरिष्ठताको टुङ्गो लगाउन बनाइएको समितिले पेश गरेको मूल्याङ्कनको नम्बरका आधारमा अर्याललाई नियुक्त गरिएको सरकारको भनाइ छ। यसअघि सर्वोच्चको आदेशमा कार्यमूल्याङ्कनका आधारमा पनि सिलवाल नै अघि रहेको उल्लेख थियो। 1 नम्बरमा रहे पनि के कारणले आफू पछि परियो भन्नेमा अन्यल रहेको सिलवालले बताउनुभयो।
नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरमबीचको एकता प्रयास अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म भएका छलफलबाट छिट्टै एकताको घोषणा गर्न दुवै पार्टी सहमत भएका छन्। नेतृत्व, विधान लगायतका केही विषयमा छलफल जारी रहेकाले त्यसको टुङ्गो लाग्न साथ पार्टी एकताको घोषणा हुने ती पार्टीका नेताहरूको भनाइ छ। धेरै एजेन्डा मिल्ने भएकाले समाजवादी फोरमसँग एकता प्रक्रिया अघि बढेको नयाँ शक्तिका नेता देवेन्द्र पौडेलले बताउनुभयो। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै नेता पौडेलले संघीय समाजवादी फोरम लगायतका विचार मिल्ने दलबीच ध्रुवीकरण गरेर अघि बढ्ने तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। विचार मिल्ने दलसँग एकता र अन्य दलसँग मोर्चाबन्दी गरेर स्थानीय तह निर्वाचनमा जाने नयाँ शक्तिको तयारी छ। नेता पौडेलले मोर्चाबन्दीका कारण अन्य दलसँग छलफल भइरहेको बताउनुभयो। उहाँले संविधान संशोधन गरेर मधेस केन्द्रित दललाई समेत निर्वाचनमा सहभागी गराउनु पर्ने बताउनुभयो। मुलुकको कुनै एउटा भूभागमा छुट्टै निर्वाचन गराउँदा राम्रो सन्देश नजाने भन्दै पौडेलले सबै दलको सहमतिमा एकैपटक निर्वाचन गर्न सुझाव दिनुभयो।
नवनियुक्त प्रहरी महानिरीक्षक प्रकाश अर्यालले प्रधानमन्त्री पुष्पकमल दाहालसँग बिहान भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा प्रधानमन्त्री दाहालले शान्ति सुरक्षा कायम गर्दै स्थानीय तह निर्वाचन सफल बनाउन प्रहरीको भूमिका महत्वपूर्ण हुने भएकाले कानूनले सुम्पेको जिम्मेवारी निष्पक्ष ढंगले निर्वाह गर्न अर्याललाई निर्देशन दिनुभएको छ। शान्ति सुरक्षा कायम गर्ने विषयमा इमान्दारितापूर्वक काम गर्न निर्देशन दिँदै प्रधानमन्त्री दाहालले अर्यालको कार्यकालको सफलताको समेत शुभकामना दिनुभएको छ।
उद्योग वाणिज्य महासंघको आगामी कार्यकालका लागि वरिष्ठ उपाध्यक्ष सहित अधिकांश पदमा सर्वसम्मति हुन नसकेपछि अहिले निर्वाचन भइरहेको छ। महासंघको आगामी कार्यकालका लागि 57 पदमा 112 जनाको उम्मेदवारी परेको छ। राजधानीको प्रज्ञा प्रतिष्ठानमा जारी मतदान प्रक्रिया अपराह्न 4 बजेसम्म सकिने महासंघले जनाएको छ। मतदानमा एसोसिएट, वस्तुगत, जिल्ला र दुई राष्ट्रिय गरी 849 जनाले भाग लिँदैछन्। मत परिणाम आजै आउने बताइएको छ। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघले विधान संशोधन गरी वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था गरेपछि यो पटक सो पदका लागि नै मुख्य निर्वाचन हुन लागेको हो। आगामी कार्यकालको वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा र किशोर प्रधान प्यानल सहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
विश्व बैंकले नेपालको वित्तीय क्षेत्र सुधारका लागि यो वर्ष थप 10 अर्ब रुपैयाँ हाराहारीमा आर्थिक सहयोग उपलब्ध गराउँदैछ। डेभलपमेन्ट पोलिसी क्रेडिट 3 परियोजना अन्तर्गत नेपालको वित्तीय सुधारका लागि विश्व बैंकले ऋण र अनुदान गरी थप 10 अर्ब रुपैयाँ उपलब्ध गराउन लागेको हो। अर्थ मन्त्रालयमा आज हुने सहयोग सम्बन्धी सम्झौतामा अर्थ सचिव शान्त राज सुवेदी र विश्व बैंक पदाधिकारीले हस्ताक्षर गर्ने कार्यक्रम छ। सस्तो ब्याजदरमा उपलब्ध हुने सो ऋण सहयोग वित्तीय व्यवस्थापन र सुधारमा खर्च हुने अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिए। विश्व बैंकले गत वर्ष पनि सोही कार्यक्रमका लागि 10 अर्ब रुपैयाँ हाराहारीमा नै सहयोग उपलब्ध गराएको थियो। यसैबीच उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महराले नयाँ आर्थिक वर्षको बजेटबारे सबै मन्त्रालयका सचिव र सरकारवाला निकायका प्रमुखसँग बिहान छलफल गर्नुभएको छ। संघीय संरचनामा बजेटका ढाँची, स्थानीय निकायमा विनियोजन हुने बजेट र त्यसको कार्यान्वयन प्रभावकारिताबारे अर्थमन्त्रीले छलफल गर्नुभएको हो। शिक्षा, स्वास्थ्य, सिंचाई, पूर्वाधार विकास जस्ता क्षेत्रमा बजेटको कार्यान्वयन प्रभावकारी बनाउने विषयमा छलफल भएको अर्थ मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्।
नेपाली कंग्रेसले आज प्रदेश नम्बर 5 को रूपन्देहीमा स्थानीय निकाय निर्वाचन लक्षित सभा गर्दैछ। भैरवाको गल्ला मण्डी स्थित हनुमान मन्दिर क्षेत्रमा हुने सभामा पार्टी सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल लगायतले सम्बोधन गर्नुहुने बताइएको छ। सभा अघि स्थानीय बुद्ध चोकबाट र्याली निकाल्ने तयारी गरिएको छ। कंग्रेसले हिजो 5 नम्बर प्रदेशकै दाङको तुलसीपुरमा सभा गरेको थियो। भोलि पोखरा, बिहिबार जनकपुर र शनिबार झापामा केन्द्रीय सभा गर्ने सो पार्टीले तय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अन्तर्राष्ट्रिय प्रसंग। इटलीमा हुने G7 विदेश मन्त्री सम्मेलनमा रुसलाई सिरियाली राष्ट्रपति बशर अल असदसँग दूरी बढाउन दबाब दिने विषयमा चर्चा हुने भएको छ। आज सुरु हुने सम्मेलनमा रुसी सेनामाथि लगाउन सकिने सम्भावित प्रतिबन्धका विषयमा समेत चर्चा हुनेछ। G7 राष्ट्रका विदेश मन्त्रीले अमेरिकालाई सिरिया नीतिबारे स्पष्ट हुन आग्रह गर्ने बीबीसीले जनाएको छ। केही मिश्रित रूपमा प्रस्तुत भइरहेको अमेरिकाले पछिल्लो समय मात्रै असदलाई पदबाट हटाउनु पर्ने बताएको थियो। गत साता सिरिया सरकारले गराएको रासायनिक हमलामा परी 89 जनाको मृत्यु भएपछि G7 राष्ट्रको सम्मेलनमा संकट समाधानको मुख्य विषय बनेको हो। हमला रोक्न आवश्यक कार्य नगरेको भन्दै G7 राष्ट्रहरूले रुसको आलोचना गर्दै आएका छन्।
सन् 2016मा मृत्युदण्डको सजायमा विश्वभर 37% गिरावट आएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। सन् 2015मा 1635 जनालाई मृत्युदण्ड दिएकोमा सन् 2016मा 1032 जनालाई मृत्युदण्ड पाएको दिएको एमनेस्टीको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृत्युदण्ड विरोधी अभियान चलाइरहेको सो संस्थाले मृत्युदण्डको सजाय घट्नु सकारात्मक भएको प्रतिक्रिया दिएको छ। इरान र पाकिस्तानमा मृत्युदण्डको सजायमा आएको कमीका कारण संख्यामा उल्लेख्य कमी आएको जारी प्रतिवेदनमा उल्लेख छ। चीनमा भएको मृत्युदण्डको सजायबारे भने एकिन तथ्याङ्क आउन सकेको छैन।
अब खेल प्रसंग। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा अहिले विराटनगर किङ्स र धनगढी टिम चौराहा बीच प्रतिस्पर्धा भइरहेको छ। 135 रनको लक्ष्य पछ्याएको धनगढीले कमजोर ब्याटिङ प्रदर्शन गरेको छ। यो खबर तयार पार्दासम्म धनगढीले 19 ओभरको समाप्तिमा 7 विकेट गुमाएर 100 रन कटाएको छ। ओपनर अनिल मण्डलले 24 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेका छैनन्। पारस खड्का 2 रनमा आउट भएको खेलमा राजु रिजाल 13, आसिफ शेख 1, पृथु बास्कोटा 9, प्रेम तामाङ 1 र सौरभ खनाल 10 रनमा आउट भएका छन्। यसअघि पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 134 रन बनायो। कप्तान शरद भेस्वाकरले 46 रन बनाएको इनिङ्समा अनिल शाहले 28 रन बनाएका छन्। प्रतियोगिता अन्तर्गत आजै काठमाडौँ गोल्डेन्स र कञ्चनपुर आइकोनिक बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।